Hello guys, welcome to my vlog video. So कस्तो हुनुहुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ यो तामाङ लोसार हुनको कारण चाहिँ सर्वप्रथम सबैलाई चाहिँ लोसारको शुभकामना मनैदेखि भन्दै आजको भ्लग यहीँबाट स्टार्ट गर्छु। सो म चाहिँ अहिले घरमा छु। यो चाहिँ मेरो फर्स्ट भ्लग हो, त्यही भएर यसो माया देखाइदिनु पऱ्यो गाइजहरूलाई। यो मेरो घर, यता यो गोठ हो, यहाँ पर कुखुराहरू, सो यिनीहरू बगैँचाहरू। सो आज चाहिँ अनि दिदी कता कुचो उखाल्न जाउँ भन्दै हुनुहुन्थ्यो। खै उखाल्न जाउँ कि के गरौँ, अल्छी लागिरहेको छ, दिमाग खराब भइरहेको छ, जाडो छ गाइस, तर के गर्नु, अल्छी पनि लाग्छ दिउँसो घाममा, केही काम छैन। सो ऐसा ही है, ये कुछ इस तरह है यहाँ पर। ये पूरा मकई, ये मेरा घर है। के गर्नु गाइज, यस्तै छ जिन्दगी। पीछे घर कैसा लग रहा है कमेंट में कीजिएगा। और वहाँ नीचे मेरा बाख्राहरू छन्। सो बने रहिए। सो गाइज, म चाहिँ अब खेतमा कुचो उखाल्न हिँडेको। सो यो सबै दाउरा चाहिँ वनबाट मैले र दिदीले ओसारेको, यो पहिल्यैदेखि काटेको थियो। अनि यतातिर इस्कुस, यो घर बाटो। अब म चाहिँ कुचो उखाल्न जानु पर्यो। उकालो छ यस्तो, अल्छी लागिरहेको छ, तै पनि जाउँ न भनेर के बसिराख्नु। तपाईँहरूलाई पनि देखाउनुहुन्छ खेतहरू। और ये है मेरो काकाको घर। बेटा उठ, बेटा उठ। अभी दिखाता हूँ गाइस। अब त फलिसकेको छ। कुछ इस तरह है यहाँ का रास्ता, बने रहिए, दिखाता हूँ। सो म चाहिँ खेतमा आइसकेको छु। त्यहाँ आमा उता पर हुनुहुन्छ। अनि यो परको हो, यो लेभलको त्यहाँदेखि यो माथि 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 यो बाँसघारी, यो घारीसम्म चाहिँ हाम्रो हो खेत। अनि यो जुन यो छ नि मेन हाइवे, यो चाहिँ मेन रोड हो। हाइवे भनेपछि मेन रोड हो गाइज। त्यसमा चाहिँ बसहरू चाहिँ हिँड्छ। क्या बोल रहा हूँ मैं, कुछ समझ नहीं आ रहा, जो भी गलती हुआ हो माफ कर दीजिएगा। और यो पनि हो, यिनीहरू पनि हो, यो जम्मै। के गर्नु, क्यामेरा त उल्टा छ नि। सो गाइस, यो जम्मै अस्ति गहुँ काट्ने बेला तालु बनाएको यो भित्ता खनेर। आमा खोइ त अघि नै घरबाट हिँडेको नि तपाईँ नि। सो यो पनि हाम्रो खेत, यिनीहरू यो पनि यता नि, यता यो।
ऊ त्यो पारीको त्यो कुचो उखाल्ने। हजुर, तल तल जाउँ। म एउटा दुईटा अरू काटे उखालेर जान्छु ल। छुट्टी मिल्ला जस्तो छ छिटै। बने रहिए भिडियो पे। और यो यस्तो छ कुचो छ नि, यो जुन यो कुचोलाई यसरी तान्ने क्या, यसरी ताने चाहिँ यसरी आउँछ। अनि यसलाई एक ठाउँमा थुपारेर चाहिँ सुकाउने, अनि पछि यही सुकाएपछि त्यही बन्छ कुचो। यता पनि छ कुचो, यता नि छ कुचो, यता यो कुचोहरू टन्नै छ कि हाम्रो चाहिँ यता। सो थोरै कुचो उखाल्छु अनि त्यसपछि भेटौँला है त। यतिकै समातिराख्नु ल, यसरी ल। भयो ल। सो गाइस, हामीले चाहिँ अहिले यति कुचो तानिसक्यौँ। यसको यो तल्लो भागको अनि त्यसपछि यसको यो माथिल्लो भागको। अब यसको तल्लो भागको लागि हामी तल्लो घरमा जाँदैछौँ आमा र म। अनि यसको पनि यो माथिल्लो भागको चाहिँ गरिन्छ, अनि तल्लो तल तलबाटै गर्ने। घाम भएको छैन नि तपाईँलाई? घाम भएको छैन नि? ए ल। सो गाइस, यस्तो छ कुचो। अनि यसलाई यस्तो गर्ने, अनि यो जुन छ नि यहाँ यसको यो पातभन्दा माथि यहाँनिर बिचमा सर्ने यसरी फुत्तै आउँछ। यसरी राखिदिने एक ठाउँ। ऐसा करना है, ऐसा करना है, बहुत आसान काम है भाइ। ये देखिए, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, फुत्तै फ्याँक्ने, यस्तो गर्ने, तान्ने, फुत्तै यस्तरी फ्याँकिदिने। अरे आज अब चाहिँ जाँदा मासतिर। सो गाइज, सुन्तला आइसकेको छ घरबाट। काम गरेको एकछिन आउँछ सुन्तला यहाँ त। खाजा
काम चाहिँ हुँदैन भन्न।
काम जस्तो भयो नि खाजा चाहिँ छिटै आइपुग्छ।
काम चाहिँ खासै गर्दिनँ म, अल्छी अल्छी पारेको हुन्छ, त्यही पनि खाजा चाहिँ छिटै आउँछ भन्न।
यो बोटको यति उखाल्यो।
आमा, यसलाई त ढाडभरि टोकेको के गरे यो लौ न प्रभु, म सक्दिनँ
यो मेरो भान्जा, यो दिदी। आमा आमा
खोइ प्रभु, आमा आमा यहाँ हेर्न आउनु न, यहाँ
आमा, हेलो गाइस भन्नु न।
यहाँ हेर्न आउनु त आमा।
हेलो गाइस, हेलो नमस्ते
ओ आमा यहाँ हेर्नु न ढाडमा यो केले टोकेको
गाइस, हेलो नमस्ते। हौ हौ साथी।
यसो केले टोकेको कि नजर लागेको, हेर्नु न यहाँ। उहाँ माथि चिटिक्क राखेर आएछन्, त्यो घाँसै राम्रो काटेन छ यता माथि हेर्नु न।
ए टोके टोके त्यो तातो त्यो तातो त्यो तातो
टोकेको हो त, उप्याउलाई तातो भयो भने नसुकाउने पिसा फेरि। ओ र टिटिक्क
चिटिङ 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 खै
न यसरी यसरी त ढुङ्गामा यसरी यता अगाडि फर्केर यहाँ ढुङ्गामा।
भन्छ। हेलो भनिदेऊ
हेलो हेलो
सम्पन्न। हेलो गाइस भन।
हो स्याबास हो। नाइस। भोलि त अब डलारतिर जानुपर्छ बन्नु। भोलि चाहिँ अलिक बेलामा जाने हामी। त्यो हामी हिजो गएको थियो नि, त्यसको अलिकति माथितिर हामीले खोज्न बाँकी छ है, उतापट्टि गएर, खोलापट्टि गएर है।
दाउरा खोला पारी नै?
खोलातिरै।
अलि मासतिर, अलि उतातिर। यो त कुहिसकेको छ त नि।
तास न तास ल्याएन, सबै सिँगे खाइसकिस्, सबै खाइसकिस् खै। त्यही भएर त ल्याएको तिनटै बोकेर घरमा यतिर।
लियो। खाऊ खाऊ।
एउटा छोरी चेलीको
सो गाइज, मैले चाहिँ फाइनली यति निकालिसकेँ। अनि यो पुरै पौधा, यो के अरे, यो पुरै बोटको निकालेको हो। सो हातै कस्तो दुखिसक्यो अहिले त, अम्लै त्यो पानी नभएर होला। अनि अब यसको र त्यसको त्यो माथिको पनि निकाल्नु छ, त्यो टन्नै छ। अभी इतना हो चुका है। तो यसको चाहिँ के काम छ भने गाइस, यो माथि माथि छ नि, यो नभेटेको, यो यहाँबाट त अब हाइटले भेट्दैन। त्यसको लागि चाहिँ यस्तो गर्ने, यसरी सट्ट तल आउँछ, च्याप्पसम्म नि तान्ने गाइस। बढी कामको चिज हो यो त। अब यसको अनि त्यसपछि त्यो बोटको निकालेपछि मेरा हो जाएगा छुट्टी। सो भिडियोमा बनिराख्नुहोस्, अभी दिखाता हूँ आप सभी को आगे भी। और यहाँ पर कुछ इस तरह है, होइन नि, छड्केबाट चाहिँ देख्छ क्या, कडा कडा छ, कोही चाहिँ भाँचिन्छ। यसको यो पत्ता हेर्नु न, पत्ता यस्तो धार हुन्छ नि, यो कटनालाई नि फेल खाइदिने जस्तो धार हुन्छ यसमा। सिर्लिक्कै चुस्स पनि बाङ्गो त्यसको एङ्गलमा भेट्यो भने चाहिँ खतरा गहिरो काटिदिन्छ त्यसले। इस तरह काटना है और ये रख देना है। आसान त छ गाइस, तर के गर्नु, यो जाडो महिनामा घाम चाहिँ उहाँ टाउको फुटाउने खालको रन्केर आउँछ। बेलुका जाडो चाहिँ फेरि कस्तो जाडो हुन्छ नि। कोही चाहिँ यस्तो छिप्पेर साह्रो हुन्छ नि गाइस। के छिर्यो? दुख्छ कस्तो हो नि। सो गाइज, मेरा काम खत्म हो गया। यो त्यो तलको करिब तिनवटा झाङ उखाल्नु पर्ने थियो मेरो। मेरो सक्यो। दिदीहरू यहाँ मासतिर हुनुहुन्छ, यता यो डाँडा साइडमा उखाल्दै। और हेर्नु न, यस्तो काटे चाहिँ यसरी कस्तो पतला काटिरहेको छ, दिखाई तो नहीं दे रहा होगा, लेकिन यस्तो पातलो काट्छ क्या। यता अगाडि नि काटेको थियो। सो अभी मैं जा रहा हूँ घर की तरफ। तो म हिँडेँ, हिँड्ने भन्नु परेन गाइज। सो अब चाहिँ बल खेल्न जाने स्कुलतिर। बनिराख्नु भिडियोमा, म देखाउँछु तपाईँहरूलाई मेरो म पढ्नेको स्कुल। फाइनली खत्म हो गया। ये देखिए, त्यहीँ त्यो यो अनि यो तल्लो तिनवटा उखालेको। उखाल्न त भ्याइन्थ्यो होला, तर फेरि उहाँ यसो गेम खेल्न नि जाउँ भनेर। दिनभरि काम गरेर त के हुन्थ्यो? बोलाउँदै हुनुहुन्छ मामा मामा भनेर। यतापट्टि चाहिँ यहाँ यो प्याज, काकाहरूको प्याज रोप्यो भने कस्तो घाम यतापट्टि परेर। अब क्यामेरा त त्यस्तै हो गाइस, भिडियो राम्रो आएको छैन होला क्वालिटीको। अब अलि राम्रो क्वालिटीको फोन किनौँ भने पनि पैसा छैन, के गर्नु। सो यो पनि दिदीले फोन पहिला चलाएर राखिरहेको रहेछ, अनि यसबाट खिचेको हो। सो गाइज, यस्तै छ क्यामेराहरू सबै कुरा। तपाईँहरूको सपोर्ट मिल्छ भन्ने आशा छु, आशा राख्छु। यस्तो राख्नु होइन, सिंह जहिले पनि सिंह के अरे चिसो न चिसो कुलै काट्नुपर्ने। के पस्यो? सो यो काकाहरूको त्यो त भैँसी छ। साथीहरूले म्यासेज गरिसकेका छन् कहाँ भनेर। सो हेलो गाइस, फाइनली म चाहिँ अहिले घरबाट बलेर हिँड्न आँटेको। अभी कैसा था पहले, अब कैसा हूँ देखिए, लुक चेंज हो गया मेरा पूरा त। सो यही है मेरा घर। कस्तो क्यामेरा टल्केर गाइस, सो बनाइराख्नु, मैं दिखाता हूँ अभी।